नमस्कार। के छ तपाईहरुलाई सन्चै छ? मलाई त ठिकै ठिकै छ। बाहिर पानी परिरहेको छ अनि अब त्यो पानी परेकोले गर्दाखेरि शीतल शीतल मौसम छ। शीतल मौसम भए पनि अब मान्छेले मौसमले च्यालेन्ज गर्यो भनेर त्यो मासु सासु ल्याएर पकाउँछन्। आज चाहिँ साउनको सोमबार भएको भएर मेरो व्रत त होइन, तैपनि मैले चाहिँ मासु त के खानु र होइन, त्यही भएर मासु चाहिँ खान्न। अनि एउटा कुरा क्या, मान्छेले भन्छ नि पानीको तिर्सना मैले मेट्छ र भनेर, तर कहिलेकाहीँ पानीको तिर्सना मैले पनि मेट्न सक्नु पर्दो रहेछ। त्यस्तै मैले यो किन भनेको भन्नुहुन्छ भनेदेखि फर्सीको मुन्टा छ नि, फर्सीको मुन्टा मलाई एकदमै मनपर्ने क्या, एकदमै मनपर्ने। अब जस्तो त्यो फर्सीको मुन्टालाई चाहिँ हजुरको केलायो होइन, अनि टक्क लाएर त्यो उसमा छ नि घिउमा चाहिँ अब रातो खोर्सानी फ्राई गरेर अनि त्यसमा चाहिँ फेरि यो के अरे अनि त्यो कुनै पानी सानी नहालिकन होइन, त्यत्तिकै लदर पदर पारेर टक्क पारेर खानालाई असाध्यै मनपर्ने, मलाई सानैदेखि मनपर्ने। तर कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि आजभन्दा झन्डै 8-10 वर्ष अगाडिदेखि नि मलाई त्यो फर्सीको मुन्टा खानै भएन क्या। त्यो फर्सीको मुन्टा खाएँ कि यहाँनिर दुख्छ कि त्यो ग्यास्ट्रिक है, ग्यास्ट्रिक हुन्छ। अनि त्यो चाहिँ मलाई एकदमै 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 अब ग्यास्ट्रिक भएपछि कतिचोटि त हस्पिटलै राति 12-1 बजे पनि गएको छु म, मतलब लगेको छ मलाई। अनि फेरि त्यति मात्रै नभइकन मलाई जे जे हुन्छ नि मेरो बच्चाहरूलाई त्यही त्यही हुन्छ क्या। फर्सीको मुन्टा मैले खानै नहुने, अनि हुँदा हुँदा मेरो छोराले पनि खानै नहुने क्या, त्यसलाई पनि त्यस्तै भइदियो, अनि छोरीलाई पनि त्यस्तै हुने। तर मनपर्ने चाहिँ हामी सबैलाई मनपर्छ। पहिला पहिला म यो सुटिङमा जाँदाखेरि टक्क लाएर हाम्रो किचनको भाइहरूले दाजुहरूले त्यो अब दाल भुजा तरकारी मासु होइन, अनि अचार, अनि त्यो फर्सीको मुन्टा सागको सट्टा त्यो फर्सीको मुन्टा फ्राई गरेको हुन्थ्यो। अनि म खान्थेँ क्या कहिलेकाहीँ। अनि मलाई त खाएँ कि त त्यो त यस्तो बिख भयो नि, बेलुका दिउँसभरि केही हुँदैन, फेरि जब सुत्यो अनि निन्द्रामै दुखिरहेको हुन्थ्यो। त्यसपछि अनि म चाहिँ हस्पिटल जानु पर्थ्यो। मैले के भएको होला भनेर पहिला पहिला त अझ थाहा पाइनँ मैले, जब पछि पछि हुँदै गयो मैले अनि फर्सीको मुन्टा जब खायो मलाई ग्यास्ट्रिक बढिदिइहाल्ने। अनि यसो सोचेँ अब यो चाहिँ मलाई एलर्जी रहेछ भनेर नि, त्यही भएर अब त्यो फर्सीको मुन्टा चाहिँ खान्न मैले। त्यही भएर मोहीको तिर्सना के अरे पानीको तिर्सना मैले मेट्छ र भनेको चाहिँ यो चाहिँ इस्कुसको मुन्टा हो क्या यो, होइन? मुन्टा त मुन्टा नै हो नि। अब घिरौँलाको खायो के अरे मुन्टा खानलाई अहिलेसम्म त खाएको छैन। मान्छेहरूले आलुको पनि मुन्टा खान्छन् क्यारे खान त, तर मैले चाहिँ अब त्यो काँक्रोको पनि मुन्टा सुन्टा खाएको गरेर देखेको छैन मैले कहीँ पनि। अनि मैले चाहिँ यो अब इस्कुसको मुन्टालाई राम्रोसँग केलाएर हेर्नु न, उस्तै उस्तै त हुन्छ नि होइन। अनि यसले चाहिँ फेरि केही पनि हुँदैन मलाई। अनि मलाई एकचोटि चाहिँ छोरोले के भन्यो भने नि, कता सुनेर आएछ थाहा छैन, मेरो छोरोले चाहिँ मामु हजुरलाई त्यो ग्यास्ट्रिक दुख्यो भने नुन र पानी छ नि, नुन र पानी बेसरी खाइदिने। अब हुन त हामी नेपालीलाई सबैलाई नै यो नुन के अरे ग्यास्ट्रिक भन्ने कुरा त अब राष्ट्रिय रोग नै हो होइन, सबैलाई हुन्छ नि त। अनि नुन र पानी खाएर रे अनि त्यो पानी फेरि निकाल्ने क्या, मतलब खुलस्त भन्न पर्दाखेरि बान्ता गर्ने हात हालेर, अनि त्यो गरेर फालिसकेपछि अनि ठिक हुन्छ मामु भन्यो। मैले पनि अनि अब त्यो दुखाइ सहन नसकेपछि त के गर्ने, त्यो एसिलक हुन्छ नि, एसिलक कति खानु कति उ गर्नु, त्यसले के पनि लछारपाटो केही लागेन मेरो पालो। अनि त्यहाँबाट एकचोटि चाहिँ एकदमै दुख्यो। दुखेपछि मैले अनि छोराले भने सम्झेँ र अनि त्यो नुन पानी छ नि, नुन पानी छोराले कि छोरीले रातिको बेलामा छोराले कि छोरीले मलाई त्यो तताइदियो। अनि त्यही बेसरी खाएँ, यत्रो यत्रो कपको 2-3 कप खाएर अनि छोराले भनेको जस्तो गरेपछि अनि यसो सोचेँ अब पेटमा त केही पनि छैन नि त, अनि ल भनेर अनि एसिलक खाइदिएँ, अनि ठिक भयो। अनि 8-10 वर्ष त्यत्तिकै बितिरहेको थियो। मैले अब त्यो फर्सीको मुन्टा म खाँदै खान्न भन्ने भएको थियो। अनि लास्ट इयर म दुबई गएको थिएँ क्या। दुबईमा जाँदाखेरि म जहाँ बसेको थिएँ नि त्यहाँ चाहिँ फर्सीको मुन्टा खाने भनेर भन्यो। हुन्छ भने मैले फर्सीको मुन्टा ल्याएर टक्क लाएर बनायो ओऱ्यो होइन। अनि मैले पनि खाएँ कि अलिकति अलिकति खाँदाखेरि त अचम्म मलाई केही पनि भएन भने। नभएपछि मैले सोचेँ ए अब चाहिँ ठिक भयो होला मलाई भन्ठानेर। अनि अब पोहोरको साल त्यो भयो। अनि अहिलेको पालि चाहिँ जो फर्सीको मुन्टा आयो नि अस्ति वैशाख जेठदेखि नै आउँछ नि त होइन, महँगो चाहिँ अलिकति हुन्छ त्यो बेलामा, किनकि सिजन होइन नि त त्यो। अनि 70 रुपियाँ लियो कि यत्रो मुठाको। अनि तैपनि मैले अनि सरी, तैपनि मैले चाहिँ उ गर्दै किनी लिएर आएँ होइन। अनि छोराछोरी चकित परे, होइन मामु अनि यो त उनी के अरे हजुरलाई खानै हुँदैन किन ल्याएको त भने। मैले के भने भने होइन पोहोरको साल मैले दुबईमा खाएको केही पनि भएन मलाई, त्यही भएर अब खाइ हेर्छु के हुँदो रहेछ भनेर। अनि आफूले भनेको जस्तो भनेको मतलब त्यही मलाई जसरी मन पर्थ्यो त्यसै गरेर उ बनाएँ होइन, बनाएर खाएँ, केही पनि भएन मलाई। ओहो म त स्वर्ग पुगे जस्तो भयो क्या, कस्तो खुसी लाग्यो। त्यसपछि फेरि म त अनि झन्डै झन्डै रेगुलर जस्तै त्यो खान थालेँ, रेगुलर जस्तै खान थालेको। अनि आखिर अनि दुई तिनचोटि खाउन्जेल केही भएन मलाई होइन। अनि बच्चाहरूलाई पनि केही नि भनिनँ। अनि अर्को पटक पनि खाएको त बेलुका छ नि, बेलुका त मलाई यहाँ दुख्ला दुख्ला जस्तो भयो। यसो सोचेँ अब मैले भनेँ भने त बच्चाहरूले मारिहाल्छन् मलाई, खान नहुने चिज किन खाएको त मामु भनेर मार्छन् भनेर नखाइकन के अरे नभनिकन मेरो पालो तातो पानी तताएँ, तातो पानी खाएँ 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 होइन। अनि त्यहाँबाट त्यो अहिले एसिलक त पाउँदैन नि त, अनि पेन्टअप थियो कि मसँग, अनि त्यो पेन्टअप ल्याएँ, के अरे पेन्टअप खाएँ उ गरेँ। अनि त्यहाँबाट चाहिँ बल्ल बल्ल निदाएँ। निदाएपछि अनि त्यो दुखाइ त अब कम भइहाल्यो। अनि भनिनँ मैले, किनभने अब यो नदुख्या दुख्न आँटेको थियो दुखेन भनेर किन भन्नु बच्चाहरूलाई, खान दिँदैनन् मलाई नत्र फेरि भनेर अनि त्यही गरिदिएँ। अनि त्यहाँबाट एक दिन फेरि ए त्यसमा चाहिँ केही भएर हो कि त मैले के खान नमिलेर हो कि भनेर फेरि ल्याएँ। म त के तालको मान्छे होला कि म, फेरि ल्याएँ, फेरि ल्याएर पकाएर खान्छु त मलाई त दुखिहाल्यो नि। अनि दुख्ने मात्रै हो र भोलिपल्ट त म त उठ्न नसकेर है जेठको 21-22 गतेतिरको कुरा यो। अनि म त उठ्न नसकेर कस्तो भयो। अनि छोरीलाई पनि पेट दुख्यो, त्यसलाई पनि।
अनि मामु हेर्छ न, मलाई त कस्तो पेट दुख्यो भने। अनि मैले अब त्यो उ त भन्नु भएन होइन, के भएर भयो यताउति भन्दा पनि उसलाई चाहिँ त्यसको त्यो मैले चाहिँ अनि केही नै भनिनँ। नभनेपछि चाहिँ अनि के रहेछ, अनि त्यहाँबाट चाहिँ मैले अनि मामुलाई नि हेर न कस्तो यो दुखेर, अहिले त दुखेको छैन, अघि चाहिँ एकदमै दुखेको थियो, अनि म त कस्तो गाह्रो भयो भने मामु त उठ्न नि सक्दिनँ भनी बिचरा त्यो छोरी आफै उठेर सबै त्योहरू बनाइ क्या। बनाइसकेपछि अनि म त हात खुट्टा सबै लल्याक लुलुक भएर होइन, अनि उ गरेँ। भरे त मलाई चाहिँ अलिअलि कम भयो, बिचरा छोरीलाई चाहिँ हस्पिटल भर्ना नै गर्नु पऱ्यो क्या। उसलाई चाहिँ फेरि फर्सीको मुन्टाले होइन कि उसको चाहिँ त्यो पेनक्रियाज भन्छ कि के भन्छ नि, त्यो अलिअलि सुन्निएको रहेछ, त्यही भएर अनि हस्पिटल भर्ना गरेँ। अनि त्यो बेलादेखि फेरि अनि खान खाइनँ मैले, नखाएको। ए नुवाकोटमा खाएँ नाता सिरियलको सुटिङमा, योभन्दा पहिलाको त्यो सेड्युलमा जाँदाखेरि यो साउन होइन, साउन असार, हामी असारमा जाँदाखेरि त्यहाँ मैले चाहिँ अब त्यहाँको त अर्ग्यानिक हो, त्यसले त केही हुँदैन होला भनेर खाएको, त्यस्तै त्यो भएपछि अनि खान छोडेँ मैले। अनि त्यही भएर त्यसको तिर्सना चाहिँ अब यो इस्कुसको मुन्टाले मेट्दैछु म चाहिँ। अनि फेरि यो भिडियो किन बनाएको थाहा छ तपाईँहरूलाई? म त यो युट्युबमा भिडियो हाल्ने चाहिँ एउटा बानी नै लागेछ क्या मलाई। त्यो एडिक्ट भन्छ नि मान्छेले है, एडिक्टै भइसकेँ जस्तो लाग्यो मलाई त, त्यही भएर पनि हालेको हो मैले। यसो लाइक सब्सक्राइब कुन्नी अनि के के त्यो के अरे घन्टी बजाउने रे, त्यति चाहिँ गरिदिनुहोस् न के तपाईँहरूले। तेरिका म त जे गरेको पनि हाल्छु क्या, गरिदिनुहोस् न। अनि अब यो चाहिँ म त्यही फर्सीको मुन्टा पकाएकै स्टाइलले पकाउँछु होइन। अनि अब त्यो हुन चाहिँ कस्तो हुन्छ, हुन त अब मिठो हुन्छ यो इस्कुसको मुन्टा। उहाँ दार्जिलिङ गएको थियौँ कि दिपक छेत्रीजी र म, कति सालमा भनेदेखि 62, 63, 64 सालमा जाँदाखेरि त्यतातिर त खास केही पनि यो तरकारीहरू उयोहरू नपाउँदो रहेछ नि त। अनि इस्कुसको जराहरू, इस्कुसको जरा त्यो कहिले पनि खाएको थिएन मैले, त्यहीँ गएर खाएको, कस्तो मिठो हुने क्या। भनेपछि मेरो चाहिँ आजको लागि भिडियो यही हो, यही हालिदिन्छु म त, जेसुकै होस्। तपाईँहरू सबैले मलाई सपोर्ट गरिदिनुहोस् है, यसो लाइक सब्सक्राइब गरेर है। 218 भएको छ, 1000 पुग्नुपर्छ अरे, कहिले पुग्छ त त्यो, त्यही भएर क्या है। सबैले गरिदिनुहोस्। नमस्ते, बाई बाई, नमस्ते, गुड नाइट, लभ you.